देशभरि अहिले 20.5 लाखको हाराहारीमा दुई पाङ्ग्रे सवारी साधन छन्। मध्यम वर्गीय आय भएकाहरूले समेत सजिलै किन्न सक्ने भएकाले मोटरसाइकल प्रयोगकर्ताको सङ्ख्या पनि बढ्दो छ। तर पछिल्लो समय मोटरसाइकल चोरीको घटना बढ्दो छ। आर्थिक वर्ष 2073-74 मा देशका विभिन्न स्थानबाट 1014वटा मोटरसाइकल चोरी भएको उजुरी ट्राफिक प्रहरीमा आएको थियो। आर्थिक वर्ष 2074-75 मा यो सङ्ख्या बढेर 1389 पुगेको छ।
चोरी बढेको या घटेको विषयमा चाहिँ तपाईँको लगभग लगभग स्टिल त्यही रेसियो देखिन्छ अहिलेसम्म, हैन। अब दुई चारवटा सङ्ख्या बढ्ने बित्तिकै चोरी बढेको भन्ने भन्दा पनि रेसियो घट्या चाहिँ छैन।
यसरी चोरी गरिएका कतिपय मोटरसाइकलको पाट पूर्जा खोलेर बिक्री हुने गरेको छ भने कतिपय मोटरसाइकल चोरी भएको सहरभन्दा टाढाको सहरमा लगी बिक्री गरिने गरिएको छ। कतिपय चोरी गरिएका मोटरसाइकल भारत लगी बिक्री हुने गरेको समेत फेला परेको छ। हालै मात्र ट्राफिक प्रहरीले काठमाडौँबाट 7वटा चोरी भएका मोटरसाइकल नुवाकोटमा बरामद गरेको थियो। प्रहरीका अनुसार चोरी नियन्त्रणका लागि पछिल्लो समय जाँचमा थप कडाई गरिएको छ।
प्रहरी कर्मचारी सिभिल ड्रेसमा खटाइएको छ। उहाँहरूले चोरीको रिपोर्ट लिने र अनुसन्धान गर्ने र हामी त्यस्ता चोरीका मोटरसाइकलहरू कुन कुन ठाउँमा लगिएको छ, चोरेर तपाईँको कतिपय उपत्यकाकै विभिन्न स्थानमा लुकाएर राखेको भेटिएको छ भने कतिपय मोटरसाइकलहरू उपत्यकाबाट बाहिर लगेको चाहिँ भेटिएको छ।
ट्राफिक प्रहरीले जाँचमा कडाई गरिएको दावी गरे पनि उसैको तथ्याङ्कले चोरीको घटना कम हुनुभन्दा बढेको देखाएको छ, जसलाई नियन्त्रण गर्न उसले थप पहल गर्नु आवश्यक रहेको छ।